ए के ट्युन गएछ के हो? ट्युन सुरु गरिदिउँ न त आजको भिडियो नि। हो गिटार लास्ट फोर भइसकेछ यार, सबै पिक्कै पिक्को धुलो। ए अलिकति यसो ब्लुज लिक्सहरू हानिदिउँ न त, पेन्टालिक्सहरू। आजको भिडियो चाहिँ सुरु गरिदिउँ होइन। आजको भिडियो चाहिँ पुरै छोटो मिठो एउटा एक्सर्साइज भिडियो सिकाइदिइहाल्छु। पुरै कस्तो खाले एक्सर्साइज भने पुरै स्पाइडर खाले एक्सर्साइज के, यस्तो खाले क्या हो। यो चाहिँ किन भन्दाखेरि यो पिङ्की अथवा यो भनौँ न, यो दुईवटा अम्ला चाहिँ नउडोस् के कहिले पनि। यो चाहिँ जस बजाउँदाखेरि जस जहिले पनि उडिरहेको हुन्छ नि त। जस्तै अब हामी बजाउँदाखेरि यो पिङ्की त यहाँ पुग्ने होइन, यो अम्ला पनि खासै स्टेबल नहुने, त्यही भएर चाहिँ स्पाइडर एक्सर्साइजले चाहिँ यसलाई पुरै मेन्टेन गरेर रहन्छ क्या, यसलाई उड्न दिँदैन क्या, यसलाई उड्न दिँदैन, यसलाई उड्न दिँदैन होइन। त्यो चाहिँ कस्तो खाले एक्सर्साइज भने 9 फ्रेट र 12मा ठ्याक्कै यो चारवटा उसको ग्याप हुन्छ नि त, ठ्याक्कै यहाँबाट सुरु गर्दा गऱ्यो भने चाहिँ सजिलो त होइन, तर जहाँबाट गर्दा नि एउटै हो हुन त। अलि यतातिर गएपछि अलिकति त्यो अम्ला अलिकति फटाउनु पर्ने भएर चाहिँ अलिकति गाह्रो होला, तर जस सुरुमा गर्दा चाहिँ यो 9 र 12 भनौँ न, ठ्याक्कै यो बिचमा गऱ्यो भने चाहिँ अलिकति बानी बसाउनलाई सजिलै हुन्छ। यो दुइटालाई चाहिँ उड्न नदिने होइन। त्यो भनेको मतलब के गर्नु पऱ्यो भने जस अब सुरुमा बजाउँदाखेरि चाहिँ एकताल फेरि बजाउँछ त म स्लोली। अनि यो चाहिँ कस्तो हालेको छ भने यो चाहिँ पुरै क्रोमेटिक लाइन के, पालैपिलो के, यो पालैपिलो के, यो अम्ला यो अम्ला यो अम्ला यो अम्ला गरेर जान्छ के होइन, हामीले पालैपिलो चलाउने। अनि त्यो चाहिँ के गर्ने भने सुरुमा अब सबभन्दा तलको स्ट्रिङमा 9 10 11 12 बजाउने के हो। यति बजाएपछि त हात पुरै बस्छ नि त होइन, 9 10 11 12 बजाएपछि यो पुरै हातमा यसरी यसरी बसिरह्यो नि त होइन हो। अब यसपछि के गर्ने भने माथिको 9 10 11 12 बजाउने कि। अब यो माथिको स्ट्रिङको छ नि, यो बी स्ट्रिङको 9 10 11 12। तर यो बजाउँदाखेरि चाहिँ के याद गर्नु पऱ्यो भने तिमीले एकछिन म अगाडिबाट देखाउँछु है त। यो माथिको स्ट्रिङ हामी ठ्याक्कै यसरी बजायो नि हो, यो माथिको स्ट्रिङमा जाँदाखेरि चाहिँ तिमीहरूले एउटा मात्र हात उचाल्ने के। जस्तै अब फर्स्ट केसमा अब मैले अब यो तलको त 9 10 11 बजाएँ होइन, अब यो बजाइसकेपछि अब माथिको 9मा हान्ने हो नि त होइन। त्यसपछि त्यसको भनेको मतलब चोर अम्ला पहिला उठ्छ भने चाहिँ 9मा गयो है, त्यसपछि 10मा हाल्ने हो नि त, भनेको मतलब हामीलाई यो मिडल फिङ्गर चाहियो, त्यही मात्र उठाउने क्या। अब त्यसपछि अब 11मा हाल्दाखेरि यो हाम्रो रिङ फिङ्गर चाहिन्छ, त्यही मात्र उठाउने होइन। त्यसपछि हाम्रो कान्छी अम्ला चाहिन्छ, कान्छी अम्ला मात्र उठाउने। अब त्यो अनुसारले यहाँ जाने, एक कहाँ गयो फेरि, त्यो अनुसारले यहाँ जाने, यहाँ जाने, यहाँ जाने, यहाँ जाने। तर मैले चाहिँ भनेँ नि, जुन अम्लाले थिच्ने हो त्यही अम्ला मात्र उठाउने कि, अरू अम्ला चाहिँ उठाउँदै नउठाउने कि। जस्तै अब फेरि भन्दाखेरि सुरुमा त तल्लो स्ट्रिङमा त यत्तिकै हान्ने होइन हो, जब अब बस्यो नि, अब जब सबै ल्यान्ड हो नि त्यसपछि अब पालेपिलो के हो। तिमीहरूलाई मेन चाहिँ कहाँ गाह्रो हुन्छ नि, जब यो रिङ फिङ्गरमा आइपुग्छ नि हो, रिङ फिङ्गर र पिङ्कीमा आउँदाखेरि चाहिँ एकदम गाह्रो हुन्छ क्या त्यो इन्डिभिजुअल उचाल्न होइन। त्यही चाहिँ प्र्याक्टिस गर्ने हो क्या, इन्डिभिजुअल यो फिङ्गरहरूको स्टेबिलिटी अनि यसको त्यो कन्ट्रोल गर्ने क्या, यसलाई उड्न नदिने कि भनौँ न। यसलाई सकेसम्म हामीले यो सबै चाँडै अम्लालाई फ्रेटबोर्डको नजिकै राख्ने भन्न खोजेको कि। त्यो गऱ्यो भने तिमीले अलिकति चाँडो चाँडो लिक्सहरू, अलिकति चाँडो चाँडो यो पोजिसनहरू अथवा प्याटर्नहरू हान्न एकदम सजिलो हुन्छ क्या। जस्तै अब जे कुरा हान्नु पर्दाखेरि अब एउटा ऱ्यान्डम भन्दाखेरि यो अब यत्तिकै हाने मैले कस्तो तोरी सुन्यो क्या एकछिन है, जस भनौँ न यस्तो यस्तो एउटा के रन हान्दाखेरि के गर्दाखेरि चाहिँ यो दुइटा चाहिँ धेरै माथि नउडोस् के, फ्रेटबोर्डबाट टाढा नहोस् के। के गरेर इनकेस टाढा भयो भने तिमीलाई फेरि यो हामीले चाहिँ त्यो टाइम बचाउन खोजेको हो कि होइन। त्यो एउटा स्मुथ एउटा लाइन एउटा स्मुथ रन गऱ्यो भने चाहिँ यो दुइटाले तिमीलाई कन्ट्रोल गर्न सक्यो भने चाहिँ तिम्रो सबै लाइनहरू प्रायः जस्तो स्मुथ हुन्छ अनि एकदम के भन्छ त्यो अड्किँदैन, त्यो टाकटुक हुने आवाज, त्यो राइट ह्यान्ड र यो लेफ्ट ह्यान्डको त्यो सिङ्क्रोनाइजेसन नमिलेर त्यो हुन्छ नि, त्यो ढिलो पिकिङ हुने घरि यो भनेको मतलब यो राइट ह्यान्डले पिक गर्दाखेरि कहिलेकाहीँ यसले भ्याउँदैन नि त, यसले पिक गरिसकेको हुन्छ तर यो अझै आइपुगिसकेको हुँदैन नि त, त्यसले गर्दा कस्तो त्यो अक्वर्ड टाइमिङ सुनिन्छ, त्यो अक्वर्ड पिकिङ हुन्छ नि त। त्यही भएर चाहिँ यो दुइटा चाहिँ नउडाउने के सकेसम्म। कहाँ गयो फेरि, सकेसम्म तिमीहरूले यो चाहिँ फ्रेटबोर्डबाट टाढा चाहिँ लाँदै नहाल्ने, सबै जोस ठ्याक्क माथि हुनु पऱ्यो कि, त्यो रेडी भइहाल्नलाई के हुन्छ नि, तिमीले जहाँ थिच्ने हो त्यहाँ चाहिँ रेडी भइहाल्यो कि, एकदम स्मुथ होस् के होइन।
त्यही भएर चाहिँ यो एक्सर्साइजले चाहिँ तिमीलाई यो दुइटाको कन्ट्रोल चाहिँ एकदम खतरा पाराले उ गराउँछ क्या, बिल्डअप गराउँछ भनौँ न। अब फेरि बजाउँदाखेरि यस्तो हुन्छ है त। अब मैले भने याद पनि सबै यो 9 10 11 12 मात्र हो है, अरू केही पनि होइन। 9 10 11 12 9 10 11 12 सबैको त्यो माथि माथि हान्दै जाने कि। अनि मैले जहाँ भने नि जहाँ थिच्नुपर्ने हो त्यही औँला मात्र उठाउने क्या। अब सुरुमा चाहिँ भएर फेरि अनि हो, अब यहाँ माथिसम्म आउँछ नि, माथिसम्म आउँदाखेरि पनि अब यत्तिकै यही पोजिसनमा राखेर नि त्यसपछि अब फेरि तल जाने कि यसरी नै। अब जस्तै यो तलको यो चोर औँला आउँछ, त्यसपछि मिडल आउँछ, अनि यो आउँछ फेरि रिङ होइन। हो, यो गर्दा चाहिँ एकदम गाह्रो हुन्छ है, तल लिएर माथि लिएर जानु पऱ्यो अलिकति सजिलो, तल लिएर जानु झन् गाह्रो हुन्छ। भनेको मतलब अब यहाँ यस्तो छैन हात मेरो, अब चोर औँला लिएर गयो भने अनि फेरि त्यो रिपिट गरेर नि क्या। छ्या कस्तो नराम्रो बज्यो यार, नङ काट्ने बेला भएछ मेरो, नङ काट्ने बेला भएछ। ए ल नङ लामो भयो भने चाहिँ एकदम गाह्रो हुन्छ है यो फेरि थिच्न, किनभने सकेसम्म तिमीहरूले। अनि अर्को एउटा चाहिँ के गरी सजिलो हुन्छ भने तिमीहरूले त्यो क्लासिकल स्टाइलले थिच्ने क्या। जस्तो हाम्रो यो औँला अलिकति फ्ल्याट गरेर होइन कि अलिकति यस्तो बेन्ड गरेर त्यो पुरै डाइरेक्ट कन्ट्याक्ट होस् क्या, तिम्रो यो तलको यो हाम्रो यो छालाले चाहिँ नछोस् क्या, यो पार्टले चाहिँ टच भयो भने चाहिँ तिम्रो त्यो नबज्ने, त्यो ट्याकटुक ट्याकटुक आवाज आउने हुन्छ, म्युटवाला आवाज होइन। त्यही भएर तिमीहरूले क्लासिकल स्टाइलले एकदम थिच्नु पऱ्यो क्या। अनि यो थमले चाहिँ थम माथि होइन कि यो थम चाहिँ तिमीहरूको यस्तो तल हो भनौँ न, यो थम चाहिँ यहाँ होइन कि यो थम चाहिँ अलिकति तल जाओस् क्या, यसरी यसरी ग्र्याब गर्ने होइन कि यो पालि चाहिँ यसरी तल गएर पुरै थिच्ने स्टाइलमा क्या। यसलाई चाहिँ जस भनौँ यो क्लासिकल म्युजिसियन क्लासिकल गिटारिस्टहरूले चाहिँ यसरी यसरी थिच्छ क्या, टिप मात्र चाहिन्छ क्या, टिपले मात्र छुने भनौँ न। त्यो गऱ्यो भने चाहिँ तिमीहरूलाई अलिकति सजिलो हुन्छ। यसरी चाहिँ ग्र्याब गर्नु भएन, अलि सकेसम्म तिमीहरूले भने नि यस्तो पोजिसन ल्याउनु पऱ्यो कि टिप मात्र युज गर्न सक्नु पऱ्यो क्या। त्यो गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ। अब सुरुमा हुन त यो सुरुमा यसै उसै गाह्रो त गाह्रै हुन्छ, तर बानी बस्दाखेरि चाहिँ अलिकति भयो नि कमसेकम युज टु भइन्छ। तर जस एक्सर्साइज बुझिहाल्यो होइन, यो एक्सर्साइज गरेर नि होइन। अनि के गर्नु मिल्छ भने यो गरेपछि तिमीहरूलाई चाह्यो भने एउटा स्ट्रिङ स्किप पनि हानिदेऊ क्या, डाइरेक्ट। अब यो बी स्ट्रिङमा नगरेर डाइरेक्ट जी स्ट्रिङमा जाने के, भनेको झन् स्ट्रेच गरिदिने के हो। यो गऱ्यो भने झन् तिम्रो यो रिङ फिङ्गर त होइन, सुरु सुरुमा त यो रिङ फिङ्गर त जाँदै जाँदैन क्या। माथि त ल सकेसम्म माथि त कन्ट्रोल गरी गरी यसो ध्यान दिँदा दिँदा जान सक्छ, तर जब तल आउँछ नि, तल आउँदाखेरि त्यो यो जानै मान्दैन क्या, किनभने सबै तिमीले थिचिरहेको हुन्छ नि त, यो बाँकी तिनवटा औँला थिचिरहेको भएर यो चाहिँ त्यो इन्डिभिजुअल यो यसलाई मुभ गर्न एकदम गाह्रो हुन्छ क्या। त्यो दिमागले नै त्यो चल्दै चल्दैन क्या, प्रोसेस गर्न सकिँदैन। त्यो भएर सुरु सुरुमा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो भए जस्तो हुन्छ, तर एकदम त्यो बानी बसेपछि चाहिँ एकदम सजिलै छ यो। ल जोस् यो एक्सर्साइज हो। अब ठ्याक्कै मैले एउटा भेरिएसन पनि देखाएँ होइन, ठ्याक्कै तलमाथि हान्ने, यहाँ जाने, फेरि तलमाथि जाने, फेरि यहाँ जाने, यहाँ जाने, यहाँ जाने, यहाँ जाने, फेरि तलमाथि जाने, तलमाथि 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 गर्दा गर्दै माथिसम्म पुगेर जस एउटा जे पनि गर, तिमीलाई जे कम्फर्टेबल लाग्छ, जे सजिलो हुन्छ, जे तिमीले यसमा प्याटर्न भेट्छौ, जे तिमी तलमाथि साइडमा, अब तिमीहरूलाई यो 9 र यो भनौँ यो 9 फ्रेटबाट गर्न अलिकति युज टु भएपछि त्यसपछि अलिकति यो फिफ्थबाट स्टार्ट गर्ने अथवा सेभेन्थबाट होइन, यता किनभने फ्रेट अलिकति हुन्छ नि त, अलिकति धेरै फिङ्गर स्ट्रेच गर्नुपर्छ नि त, त्यही भएर यतातिरबाट माथितिरबाट पनि गर्न थाल्ने। जस सकेसम्म चाहिँ तिमीहरूले यो एक्सर्साइज चाहिँ के गर्यो भने यो दुइटालाई बिल्डअप गर्न, अझ स्पेसली त यो औँला भनौँ यो रिङ फिङ्गर, यसको यो भनौँ न इन्डिभिजुअली चल्न सकोस् क्या, इन्डिभिजुअल इन्डिपेन्डेन्ट होस् क्या यो चाहिँ। त्यो चाहिँ एउटा यो भनौँ न एउटा छोटो मिठो एक्सर्साइज भनौँ, यसलाई चाहिँ स्पाइडर एक्सर्साइज भन्छ क्या। भनौँ न यो स्पाइडर एक्सर्साइजहरू चाहिँ तिम्रो एकदम यो फिङ्गर कन्ट्रोल गर्नलाई होइन, सकेसम्म यो फ्रेटबोर्डबाट नउडोस् के, फ्रेटबोर्डबाट नउडोस् भन्नाले स्पाइडर एक्सर्साइजहरू चाहिँ यसरी बनाएको हो क्या। यसको टन्नै हुन्छ कि स्पाइडर एक्सर्साइजको भेरिएसनहरू, एउटा यो छ, अनि अर्को एउटा यो एउटा यस्ता खालको एक्सर्साइज अर्को पनि छ। अनि यो वाला त तिमीहरूलाई सायद देखा होला, यो वाला चाहिँ। ओहो, यो त मलाई पनि गाह्रो भयो यार।
अलिकति वार्मअप गरेर होइन, अलिकति यसो के बजाएर चाहिँ गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ। अथवा तिमीहरूलाई त्यो अस्ति नै मैले सिकाएको थिएँ नि एउटा यो वाला थाहा छ, यो मेथड, यो मेथड र यो मेथडवाला हो, त्यसबाट सुरु गरेर होइन हात अलिकति वार्मअप गरेर हो यस्तो यस्तोबाट वार्मअप गरेर अनि यसमा जाँदा नि हुन्छ, यो स्पाइडरमा जाँदा नि हुन्छ। सक्छौ भने अहिले सक्छौ भने अल्टरनेटबाट सुरु गर होइन, अल्टरनेट तल माथि तल माथि गर। तर अहिलेको लागि तिमीहरूलाई बानी बसाउनु छ भने डाउन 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 मात्र गरेर कि त अप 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 मात्र गर्ने के, त्यो चारवटै नोटमा होइन। सुरुमा जे गर्दा नि भयो, तर back and forth back and forth गरेर एउटामा स्टिक चाहिँ नभएर नि, जस्तै डाउन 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 गऱ्यो भने एकछिन त्यही गर, त्यसपछि फेरि अप अपमा जाने, अनि त्यसपछि फेरि अल्टरनेट गर्ने, जस चेन्ज गरेर रहने आफूले प्याटर्न चाहिँ। अनि त्यसमै म अस्ति नैको एक्सर्साइज यो थियो नि, यो वाला एउटा एक्सर्साइज चाहिँ, यो वाला एउटा प्याटर्न पनि यहाँबाट भनिदिन्छु क्या। थाहा छ हामीले कहाँबाट स्टार्ट गरेको थियो त्यतिखेर? 1 3 4बाट स्टार्ट गरेको थियो नि। त्यसपछि हामी कहाँ गएको थियौँ? 2 3 5मा गएको थियौँ, त्यसपछि 3 5 6मा गएको थियौँ होइन। हो ठ्याक्कै यही सेपलाई ठ्याक्कै माथिबाट स्टार्ट गर, ठ्याक्कै यो हाम्रो 3 5 6मा। त्यसपछि यस यो पोजिसनपछि के पालो थियो अरे? यो आउँथ्यो नि त होइन। ओके, ठ्याक्कै यो पछि यसको पालो थियो नि त, 3 5 6 आइसकेपछि 4 5 7को पालो हुन्थ्यो होइन। हो तर यो पोजिसनलाई चाहिँ तल लिएर जाने के, हाम्रो यो ए स्ट्रिङमा फिफ्थ स्ट्रिङमा लिएर जाने। त्यो अनुसारले यसपछिको प्याटर्न भने यो हुन्थ्यो होइन त, यसलाई चाहिँ फेरि तल लिएर जाने कि अब जी के अरे डी स्ट्रिङमा। अनि त्यो अनुसारले फेरि यहाँ तलको प्याटर्नलाई यता लिएर जाने, तलको प्याटर्नलाई यता लिएर जाने, अनि यसको प्याटर्नलाई यता लिएर जाने के। भनेको मतलब अब यो चाहिँ अब एउटा स्ट्रिङमा भन्दा नि पालै पिलो सबै स्ट्रिङमा तल तल लिएर जाने के। अनि अघि मैले बजाएको थिएँ नि, तिमीहरूलाई देखाएको थिएँ नि त्यो इक्जाम्पल भनेर। हो यो चाहिँ खास भने अब मैले चाहिँ अब यसरी बजाउँछु ठ्याक्कै, यो चाहिँ डिमिनिस टाइपको ऊ हो क्या। अब डिमिनिस टाइपको भन्नु कि के टाइपको भन्नु, जे होस् मैले चाहिँ अब अलिकति डिमिनिस ऊ पाराले बजाउँदाखेरि चाहिँ म चाहिँ तल आएर चाहिँ एक यो बी स्ट्रिङमा आउँदाखेरि चाहिँ एक अझै यता गइदिन्छु क्या, त्यो भने चाहिँ ठ्याक्कै डिमिनिसको साउन्ड आउँछ क्या। यहाँ आउँदाखेरि ठ्याक्कै हामी यसमा जान्थ्यौँ भने म चाहिँ यता गइदिन्छु क्या। यो भने चाहिँ ठ्याक्कै एउटा स्केल, यो चाहिँ ठ्याक्कै थ्योरीको स्केल अनुसारले गएँ म होइन, तर यही मात्र फलो गर्दा हुन्छ तिमीलाई अहिलेलाई बुझ्नको लागि चाहिँ। ठ्याक्कै त्यही प्याटर्न गर, यहाँबाट माथिबाट यो, त्यसो तल आउँदाखेरि यो, तल आउँदाखेरि यो, तल आउँदाखेरि यो। हो यो चाहिँ आजको लागि दुईवटा एक्सर्साइज त्यस्तै हामीलाई प्र्याक्टिस गर्नलाई भइहाल्यो होइन, एउटा छोटो मिठो एक्सर्साइज यो। तर यो स्पाइडर एक्सर्साइज चाहिँ बजाइरहने, जति बजाउन सकिन्छ, जति तिमीहरूलाई जति क्ल्यारिटी हुन्छ, जति क्लियर बजाउन सकिन्छ त्यति राम्रो। अनि भने नि टिप मात्र युज गर्ने के, सकेसम्म टिप मात्र युज गर्ने, अनि स्लो गर्ने, एकदम स्लो। यसले चाहिँ दुःख दिन्छ होइन, यो रिङ फिङ्गरले चाहिँ एकदम दुःख दिन्छ, तर त्यसपछि इभेन्चुअली तिम्रो त्यो बानी बसेपछि सजिलै हुन्छ। यो पनि खासै त्यस्तो गाह्रो चाहिँ हुँदैन, तर भने नि उड्न नदिने मात्र हो क्या। त्यही हो एक्सर्साइज, छोटो मोटो एक्सर्साइज एउटा भनिदिइहालौँ भनेर होइन। अब फेरि बजाउन थालौँ।